मेरो अञ्जना राई। कता गएको? हाई, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल अनि न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि सन्चै छौँ। Good boy. खाजा नि खाइसक्यो अनि हेर्नु नि छोरोलाई खुवाएको अरे मलाई। अब हामी चाहिँ गोलघर गएको, गोलघर पनि आइपुग्यो। यहाँ दुईजना भाइहरू मोबाइल हेर्दै बसिरहेको रहेछ गोलघरमा शीतल ताप्दै। आज स्कुल छैन? भ्लग बनाएको नि। अब हामी चाहिँ गोलघर बसेर पनि गएको घर। सायाङलाई चाहिँ मैले अब गिटी दिएर, अब माटोमा वाक्क भयो खेल्दैन, अनि गिटी दिएर चाहिँ यहाँनिर खेल्नु लगाएको छु। अब हेरौँ कतिन्जेल खेल्छ। अब ऊ खेलुन्जेल चाहिँ म फटाफट खाना बनाउनु पर्ने हुन्छ। छोरोले किचनको हालत यहाँ के बनाएको छ? मम्मा, बाफ्रे। म चाहिँ यहाँ खाना बनाउँदैछु नि त, इस्कुसको मुन्टा र आलु बनाउँदैछु। अनि यहाँ खाना रेडी गरेको छु। यहाँनिर दाल छ, अचार पिस्न बाँकी छ। छोरा त्यसो नगर न, फुपाले मार्नुहुन्छ, पाइया गर्नुहुन्छ। सबै टिपेर राख्नुपर्छ एकछिनमा फुपा आउनुभन्दा अगाडि। कसले माया? फुपाले माया गर्नुहुन्छ, पाइया गर्नुहुन्न? हो जान्यो, फुपाले त पाइया गर्नुहुन्छ है। होइन, माया। लु देखाउ त। कहाँ जान्छ हेरौँ ल। सानो मुढा कहाँ छ? त्यता होइन, हाम्रो कोठामा छ, यता। अघि क्या त अनि त्यहाँ? हो, अनि लिएर आउनुहोस् अनि बुबु खाने त्यहाँ बसेर। हिँड हिँड, भित्र भित्र आऊ, यहाँ होइन, किचनमा। कहाँ बस्नु? कहाँ बसी गर्नु? ढुङ्गा टिपी टिपी गर्ने अनि मात्रै नुहाइने गर्ने। नुहाइ आऊ। लु मामु छोरा टिपी गर्नुपर्छ। नुहाइदिएर पनि कपडा लगाइदिएँ। अनि मैले नि कपाल नुहाएँ। अब हेर्नु न चकचक चकचक, हेर्नु न चकचक। खाना खाएर रेडी पनि भयो। अब चाहिँ बजार जान लागेको। छोरो चाहिँ अघि रेडी भएर हिँडिसक्यो। माथि छोराको कपाल काटिदिउँ भनेर जान लागेको। अब हेरौँ मान्छ कि मान्दैन। नबस्ने अरे हौ। बसी गर्नु न। चस्मा पनि पो छैन रहेछ हौ आज त बिर्सेँ। कहाँ गएको छोरो? आयो भन्नु न। बजार गएको है भन्नु। कहाँ गएको सानो? आज यो कपाल काट्नुपर्छ ल। हामी चाहिँ सिद्धार्थ ब्याङ्क जाँदैछौँ अहिले। ब्याङ्क चाहिँ पर फुपासँग बसिरहेछ।
मामु खोज्दैछ। हजुर हजुर, कता गएको? मेरो अञ्जना राई। हेयर सैलुनमा लगेर छोराको कपाल काटिदिने भनेको नमानेर हैरान गर्यो। अनि घरैमा लिएर ड्याडीले काटिदिनु भयो, राम्रो देखियो, धेरै काटिदिएको चाहिँ छैन। सायाङलाई कपाल काट्नु लगेको मान्दै मानेन, किन नमानेको? मेरो ललिपप खेर गयो नि। अब घर पनि आइपुग्यो, सायाङ मात्त परिरहेछ। अब कपाल काट्नुपर्छ ल, हस्। हेर्नुहोस् त, वा अब चाहिँ दामी देख्यो नि त मेरो छोराले। वा अलिकति छोटो हुँदा पनि दामी देखिने रहेछ नि त। छोरा भनेको छोरा हो नि त। अझ यो छोटो बनाएर यस्तो ठाडो बनाइदिनु मन लाग्छ क्या मलाई। सायाहाङ पनि सुत्यो। अनि मैले चाहिँ कपडाहरू धोएर पनि सुकाइसकेँ। अनि अब चाहिँ म अलिकति सुँगुरलाई चारो खोजेर ल्याउँछु। अलिकति चारो लिएर आइहाल्छु, धेरै चाहिँदैन आज। गरम पनि यस्तो छ, भ्यान्ट्याङ भ्यान्ट्याङ। चारो पनि खोजेँ, यति भए पुगिहाल्छ दुई चार। यस्तो गर्मी छ। सायाहाङ पनि उठिसक्यो। अनि मैले जुस बनाएको छ आज, फेरि जुस खानलाई रेडी मेरो छोरा। हुँदा हुँदा काँक्रा नि जुससँग अब चोबेर खान थाल्यो है। अब चाहिँ हामी सुँगुर चारो दिन जान लागिरहेको। अनि यहाँ मच्छर धुप पनि बोकेर हामी चाहिँ यहाँ सुँगुरलाई चारो दिन आएको। आइया गलेर हत्तु भयो। चारो पनि दिएको अनि कस्तो मजाले खाँदैछ, सेक्ता भइरहेको रहेछ भोकले।
मामु
के हो?
ओ
रुख टमाटर हो त्यो,
यो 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 ओ
रुख टमाटर, रुख टमाटर, रुख टमाटर, रुख टमाटर,
यो
रुख टमाटर भन न।
यो त यो त।
सुँगुर चारो दिएर पनि आइसकेको। अनि छोरो चाहिँ यहाँ नि चकचक, लु जाऊ जाऊ चकचक। मैले चाहिँ करेला र आलु फ्राई गरेर तरकारी पकाएँ। अनि बिहानको दाल छँदैछ। अनि अहिले एकछिनमा आएर माम बसाल्छु। र अब चाहिँ म छोरोलाई गोलघरतिर घुमाउन लान्छु। घरमा बस्दा बस्दा वाक्कै मान्यो नि त, गोलघर जाउँ भन्दैछ। अघि ऊ हिँडी पनि सक्यो होइन। सो साथीहरू, आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो प्लिज कमेन्ट गर्नुहोला। अनि मन पर्यो भने लाइक पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला भन्दै bye bye, see you next vlog, bye.